हामी फर्दर प्रोसेसको लागि के जान्छ, अख्तियार दुरुपयोग जान सकिन्छ, जिल्ला प्रशासन कार्यालय जान सकिन्छ, सिडिओसँग पनि जान सकिन्छ। या तपाईँहरू त्यसपछि के गर्नुहुन्छ आफै डिसिजन गर्नुहोला,
होइन, यहाँ त होइन, सबैले सुन्नुपर्छ, चार पाँचजना होइन सर, सबैजनाले
ठिक छ? होइन, ठिक छ। यसो सबै एकैछिन सबैले सुन्नुहुन्छ भने कसैले के बोल्दैला, कसैले के बोल्छ, कसैले के बोल्छ,
होइन,
त्यस्तो हुँदैन, हाम्रो पुरा
मिटिङ हुँदैन।
हाम्रो फर्स्टमा नै हाम्रो यहाँ डाउन कसैले गरेको छैन सर।
सिस्टममा
होइन, मिटिङ के मिटिङ
हामीले आफ्नै सम्पत्ति हो, हामीले नै बुझेर आएको।
होइन,
हामी
सिस्टममा
हामी यहाँ लिमिटेड मान्छे
सबैले बोल्न पाउनुपर्छ, तर हामी यस्तो गर्नको लागि आएको होइन सर।
एकजना भित्र जानुहोस्, एकजना लाइभै खोलिदिनुहोस्, ल
त्यस्तो
दाइ, यता सर, यता सुन्नु होइन, हामी यहाँ बाहिरै बोलाउने हो, हामी लिमिटेड मान्छे मात्रै बोल्छ
एकजना लाइभै खोलिदिनुहोस्।
हामीले
यहाँ, अरू कोही बोल्दैन।
त्यो बोल्ने लिमिटेड मान्छे भित्र एकपल्ट कुरा गरौँ न।
हामी यहाँ
हुँदैन,
उहाँहरू पेपर हुनुहुन्छ, डकुमेन्ट हुन्छ, कसैले ल्यापटप हेरेर बोल्छ, तिनीहरूको डेटा यतिकै मुखले कसले बोल्न सक्छ?
उहाँहरू बरु कुर्सीमा बस्न चाहनुहुन्छ भने कुर्सी हामी उभिएर बस्छु ल, हामी
हामी कुर्सी पनि
होइन, तर उहाँहरू यता बाहिर।
के अरे कुर्सी लिएर राखिदिन्छ।
होइन भनेको हामी जेन्जी भनेको सिस्टममा नजाने
मार्नेहरू अब ठुल्ठुलो मान्छेहरू त अब कुर्सीमै बस्छ, हामी जसरी त उभिँदैन होला पक्कै पनि होइन।
होइन। एकै साथी हो, हामी जेन्जी भनेको सिस्टममा नजाने, हामी सिस्टम बिगार्ने। कुनै पनि कुरा सही गर्नको लागि सिस्टममा बस्नै पर्छ कि सिस्टममा जानै पर्छ। सिस्टममा भएन भने हामी फर्दर प्रोसेसको लागि अगाडि छौँ त। त्यसपछि भएन भने त्यही 5-6 जना साथीहरूले तपाईँहरूले भन्नुहुन्छ यसरी यसरी भयो, यो माग पुरा भयो, यो पुरा भएन, यो काम पुरा भयो, यो काम पुरा भएन, उहाँहरूले आफै भन्नुहुन्छ। त्यसपछि तपाईँहरू फर्दर प्रोसेस के गर्नुहुन्छ कानुनबद्ध तरिकाले गर्नुहोला। नत्र यहाँ आएर मिटिङ हेर्नुहोस्, 2-4 जनामा मात्र सीमित हुन्छ। जहाँ पनि पुरै भिडै ल्याएर एकै ठाउँमा राखिदिएको त्यो कहिले पनि सम्भव छैन क्या। विवाद कहिले पनि टुङ्गिने छैन, विवाद भइ नै रहन्छ। त्यसकारण कोही 5 जना, यो मेरो रिक्वेस्ट हो, उहाँहरूले मान्नुभयो भने ठिक छ, त्यो 5 जना सेटिस्फाई हुनुभयो भने ठिक छ, भएन भने तपाईँहरू फेरि अर्को चरणमा जानु होला। चरणबद्ध तरिकाले जानु पर्यो।